हो दर्शन, नमस्कार सबैजना। आज चाहिँ हामी ठ्याक्कै माथि लेकको घोडे टुसा तास्नु गइराखेको।
बाई बाई मिस
ल है, मेरो घरबाट मेरै मिसेस चाहिँ यहाँ कुचो बोक्दै हुनुहुन्छ। अब हामी चाहिँ हिँडेको, अब हामी बाटो यहीँबाट हो। लु आउनुहोस् है, जाउँ है जाउँ। ल, अझै टुसा माथि धेरै लेकतिर जाँदैछौँ। यो लेकमा मात्रै पाइन्छ यो टुसा। अब हजुरहरूलाई माथि पुगेर यो घोडे टुसा तासेको पनि देखाउनेवाला छु। मेरो भिडियोलाई हजुरहरूले हेरिदिनु होला र धेरैले मेरो भिडियोहरू, कतिपय भिडियोहरू हेरिदिनु भएको छ, धेरैले मन पराइदिनु भएको छ। मेरो भिडियो हेरिदिनेहरूलाई धेरै धेरै धन्यवाद र धेरैले सेयर पनि गरिदिनु भएको छ। हजुरहरूलाई धन्यवाद दिँदै अझ धेरै दर्शक सामु पुर्याइदिनु हुन अनुरोध गर्दै अहिले चाहिँ यहीँ राख्न चाहन्छु। ल है साथीहरू, हाम्रो लेक जाने बाटो यही हो। यहाँनिर साँगो छ, एकजना साथी तारिसक्नु भएको छ। यो हाम्रो अब यहाँदेखि गएर यहाँ पारी बाटो त्यो साथीहरू तार्दै हुनुहुन्छ। यहाँ माथि लट्ठ छ, यसरी तार्नुपर्छ। ल हेर्नुहोस् है, साँगोबाट लेक जाने बाटो। बाँसको साँगो छ। अब म पनि तार्नेवाला छु। हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ यसरी अहिले खोला बगेर बढेर यत्रो भइसकेको छ। साँगोबाट तार्नु पर्नेछ। ल है साथीहरू, यस्तो छ। ल। र साथी हो, अब चाहिँ हामी बस्ने बर्खे गोठमा हामी लगभग लगभग आइपुगिसकेका छौँ। यसरी उकालो उकालो हिँड्दा हिँड्दा पुरा सास बढिरहेछ। साथीहरू अगाडि पछाडि हिँड्दै हिँड्दै हुनुहुन्छ। हजुरहरूले हामी बस्ने गोठ अब देख्न सक्नुहुनेछ। यहाँ माथितिर हो ठ्याक्कै। अब चाहिँ हामी बस्ने ठाउँ अब आइपुगिसकेको छ लगभग। आज हामी यहीँ बस्छौँ र भोलि चाहिँ हामी टुसा भएको ठाउँतिर ठ्याक्कै जान्छौँ। हजुरहरूलाई भोलि टुसा देखाउनेवाला छौँ। हजुरहरूले भिडियो चाहिँ हेर्दै गर्नुहोला सम्पूर्ण साथीभाइहरूलाई। र भोलि टुसा तातेको भिडियो देखाउनेवाला छ। र आज हामी बस्ने ठाउँ चाहिँ यहाँ हो। यहाँ एकदम रमाइलो पनि ठाउँ छ। यहाँबाट धेरै तल अरुण थट पनि देखिन्छ। यहाँ ल यस्तो छ। ल है, गोठ कस्तो छ हामी बस्ने यस्तो आज ठिक छ?
हजुरहरूलाई एकदम मेरो गोठमा वेलकम छ, स्वागत छ।
ल ठिक छ। अब आज चाहिँ हामी बस्ने ठाउँ यस्तो छ।
नमस्ते। म त सधैँभरि यस्तोमा बस्छु।
छिर्ने यहाँदेखि यता हो छिर्ने।
बस्नु सक्नु। यही हो प्रवेशद्वार।
ल प्रवेशद्वारदेखि यहाँ।
सजाएको छु नि त मैले चाहिँ एकदमै।
ल ल है, यहाँनिर चाहिँ यो चाहिँ दुध दुहुने दुधेरी, यो पुरानो। ल अब अहिले चाहिँ गोठ पनि छैन, हामी आज यहाँ बस्नेछौँ यस्तो ठाउँमा। र त्यहाँदेखि हजुरहरूलाई यताको ठाउँलाई पनि देखाउन चाहन्छु। यो चाहिँ यता एकदम मकालु साइड हो यहाँ माथि।
अहिले कुहिरोले छेलिएको छ मकालु हिमाल। अनि यता यता चाहिँ भोटखोला गाउँपालिका पर्छ। यहाँ माथि थोरै हिउँ देखिन्छ। यो चाहिँ जुन पाउखोला शिर हो। ल है हजुरहरू, हामी बस्ने ठाउँ आज यही है हजुरहरू। ल ल, यति भन्दै अब पानी पनि पर्न थाल्यो।
सफाइ हुँदैछ है त गाइज। चलाइदिनु है। मजाले खाने हो क्या, खाना पनि मजाले रुच्ने हो क्या। किनभने नयाँ परिकार छ आज हाम्रो सब्जी चाहिँ।
ल है, अहिले चाहिँ हामी घनाघोर ठुलो मालिङको घरी जङ्गलमा आइपुगेको छौँ। जाँदैछौँ, हाम्रो यात्रा निरन्तर छ। यस्तो ठाउँमा पुगेका छौँ। यो चाहिँ पुरै मालिङको घारी, यो वारिपारि धेरै। अब यो चाहिँ जुन हामीले टिप्ने खालको मालिङ्गो होइन, यो चाहिँ अर्कै हो, अर्कै जातको। यो चाहिँ ए ल है साथीहरू आउँदैछ। ल आउनुहोस् है, आउनुहोस्। कस्तो भइरहेछ उकालो बाटो। ल यस्तोबाट हामी जाँदैछौँ। पुरा घनाघोर ठुलो मालिङ्गोको घारी। यहाँ चाहिँ अहिले टुसा पलाउँदैन, अलि पछि। यो चाहिँ अर्कै जातको हो। सम्भावना त पछि पनि टाइम मिलेछ भने म यसको पनि टुसा हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। अहिले चाहिँ हामी घोडे निङ्गालो भन्छ, अलि माथि नै निकै लेकमा मात्रै त्यो चाहिँ पाइन्छ। त्यसो भएको हुनाले हामी जाँदैछौँ है। एकदम उकालै उकालो, बाटो डेन्जर छ। यस्तो बाटोबाट लेकमा गएपछि चाहिँ सास बढिहाल्छ। मेरो चाहिँ स्वाँ स्वाँ भइरहेको छु। ल हेर्नुहोस् है, गन्तव्यस्थल पुग्नलाई अझै लगभग 1-1.5 घन्टा लाग्छ। हजुरहरूलाई माथि पुगेपछि टुसा ताचेको भिडियो पुनः हजुरहरूलाई देखाउने छु। हेलो, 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 ल है साथी हो, अब चाहिँ हामी ठ्याक्कै घोडे टुसा भएको ठाउँ पुगिसकेका छौँ। अब चाहिँ हामी टुसाको घारी पुग्दैछौँ। टुसा पलाएर यति भइसकेको छ। अब यस्तो हुन्छ है घोडेको टुसा चाहिँ। हजुरहरूलाई मैले देखाउन गइरहेको छु, यस्तो हुन्छ। ल हेर्नुहोस् है, टुसा भनेको यस्तो हुन्छ। अब चाहिँ म यहाँदेखि उँभो उँभो साथीहरू तल हुनुहुन्छ, यता जानुभएको छ। अब टुसा ताच्दै ताच्दै हामी जानेछौँ। र अब टुसा कसरी ताच्ने त भन्दाखेरि टुसा यसरी ताचिन्छ। र म ताचेको पनि हजुरहरूलाई देखाउने छु। यसरी ताचिन्छ, यसरी हजुरहरूले देख्न सक्नुहुनेछ। टुसा चाहिँ यस्तो ताच्नुपर्छ। ल यस्तो हुन्छ, यस्तो हुन्छ है। ल हजुरहरूलाई अब म टुसा भाँच्दै गरेको, ताच्दै गरेको भिडियो हजुरहरूले देख्न सक्नुहुनेछ। यसरी भाँच्दै जानेछु। ल यहाँतिर चाहिँ अब अलि मसिनो मसिनो, भर्खर भर्खर हामी पुगिराखेका छौँ। अब हामी टुसा ताच्दै ताच्दै जानेवाला छौँ, भाँच्दै ताच्दै यसरी यसरी। आइयो है घोडे टुसा घारीमा साथी। यसरी कोही चाहिँ लामो भइसकेको रहेछ, हुर्किसकेको रहेछ। थोरै अलिक हामी आइपुगेको हुने थियो।
थोरै हुर्किएको र पनि ठिकै छ, कुनै छ। है साथीहरू, मैले अहिले यति भाँचिसकेको छु है, यति भाँचिएको छु। घुँडे टुसा चाहिँ यस्तो हुन्छ। ल हेर्नुहोस् है, औ कस्तो दामी, यस्तो मिठो हुन्छ कि, मिठो हुन्छ कि, त्यही भएर हामी चाहिँ टिप्न गएको छौँ आज। अब यहाँ चाहिँ हामी टिप्दैछौँ, अब तास्नेवालामा छौँ। यसरी तास्छौँ। हेलो साथीहरू, तास्नु सुरु गरियो है। ल है, आइयो है, ल है, ल है। हेलो दर्शकवृन्दहरू, भिडियो कस्तो लाग्यो र यो टुसा हजुरहरूलाई कस्तो लाग्छ? मेरो भिडियोलाई हजुरहरूले लाइक र सेयर गरिदिनु हुन पनि विनम्रता अनुरोध गर्न चाहन्छु। र मेरो युट्युब च्यानल पनि यो भिडियो आउनेछ। हजुरहरूले मनबहादुर राई सर्च गरेर सब्सक्राइब गर्ने अनुरोध गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, कमेन्ट सेयर गरेर लाइक गर्ने अनुरोध गर्न चाहन्छु। धेरै मेरो योभन्दा पहिलाको भिडियो हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ र युट्युब च्यानल गरिदिनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद चाहन्छु। आगामी दिनमा पनि हजुरहरूले पुनः हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अहिले हामी लगभग 2-4 घन्टा चाहिँ निरन्तर टुसा तास्नेछौँ र भरे हामी घरतर्फ बेलुका पाखा चाहिँ फर्क्यौँ। यति भन्दै अब अन्तिममा भरे फर्केको भिडियो पनि म हजुरहरूलाई देखाउने छु र घर फर्केको भिडियो देख्न सक्नुहुनेछ। ल है गाइसहरू, यस्तो राम्रो, यस्तो राम्रो छ, हेर्नुहोस् त, कति खाउँ खाउँ, यस्तो राम्रो छ। ल हस् त, नमस्कार, बाई बाई।
हुँदैन हुँदैन, एकछिन अब
यो चाहिँ टुसा ल्याएको मम्मीले छान्दैछ।
उयो भाँडामा लाउनु पर्छ भाँडामा।
सबैलाई।
म पनि छान्नुलाई अब।
त्यो
मम्मी माथिको डाक्ला डाक्ला भात अरे
हुन्छ अरे पर्दैन।
लेकबाट ल्याएको है यो टुसा।
हँ? किन?
खोइ बोलेको मान्छे।
तल त्यो तल पुऱ्याइदिइराख।
मामी र त्यसै मोटे।
कसलाई पुऱ्याइदियो? भरे उसिनेर यो निकालिराखिहाल्नुपर्छ बिहान त हामी त
अनि म चाहिँ यता छु।
लु फेरि जा।
ल
विकास मलाई म पुऱ्याइदिन्छु।
यो एकजनालाई,
ल गाइस, यो चाहिँ अन्त बाबाले लेकबाट टुसा ल्याएको अरे टुसी।
यो दुईटा उपर लैजा।
कहाँ उपर?
अनि म चाहिँ भिडियो बनाउँदै थियो गर्दैछ।
मङबार तल्लो काइलीलाई यो हेर्न त छोटो छ।
गाइस, यत्रो आमाम, यहाँ होइन यत्रो धेरै छ।
कहिले माङबा त उयो बोकेर आइराखेको।
यो विकास मामालाई
मम्मीले पुऱ्याएको त विकास मलाई त अलिक दियो बिचराले पनि त्यति दिन्छ।
अलि उनीहरू धेरैजना
हेलो गाइस, यो चाहिँ यत्रो छ कि बाबाले त खानै सक्दैन।
अलि माङ्बालाई अलिकति
भोलि हामी चाहिँ नुम जानलाई अनि बाउले हिजो गएर आँटो लिएको
मिस लम्बा त उता ल यता। यो कसलाई?
त्यो दुईजनालाई जसलाई भए पनि
बाहिर हेर्नु न गाइस,
मिठाई हुँदैन हुँदैन, त्यसरी हुँदैन।
यहाँ भट्टु भाँडामा
एउटा त्यो
आरीमा एउटा हालेर
भाँडामा हालेको चाहिँ
थाल जस्तोमा लगाइदियो एउटा
सेबीलाई त भित्र त गाह्रो हो।
भाँडामा लाग्छ नि काले भाँडेमा।
माथि बोजूहरूलाई पनि फेरि दिनुपर्छ।
को बोजू?
आम्मा,
त्यसरी
बाउले चाहिँ यो प्लास्टिकमा
उता अलिक आमालाई
पल्लो घर पल्लो घरलाई दिइरहेको यसो चाख्नु भन्नु खोले
हालेको अरे। बोरामा ल्याएको थियो।
उनीहरूलाई नि बाँडिदिनुपर्छ नि आमाहरूलाई।
अनि बाबा, अनि यो चाहिँ बाबाको श्रीमती।
म नि
यिन चाहिँ यिन है।